निर्वाचन आयोगले गर्यो फागुन 21 गते हुने निर्वाचनका लागि सरकारलाई 3 दिन बिदा दिन सिफारिस। सरकारले बिदा स्वीकृत गरेमा लगातार 7 दिन सार्वजनिक बिदा हुने। रौतहटमा सद्भाव र्याली निकाल्ने सर्वदलीय बैठकको निर्णय। पोखरा विमानस्थल भ्रष्टाचारमा 2 जनालाई साधारण तारिखमा रिहा गर्न आदेश। गृहमन्त्री अर्याल भन्छन् चुनावको सुरक्षा व्यवस्था मजबुत छ, ढुक्क भएर मतदान गर्नुहोस्। रौतहटको गौरमा तनावपछि एआइजी चतुर्वेदीको टोली मधेस झरेर गर्न थाल्यो काम। नेपाल आयल निगमका कार्यकारी निर्देशक भट्ट भन्छन् इथानोल पेट्रोलियम पदार्थमा मिसाउने सरकारी निर्णय कार्यान्वयनबाट पछाडि हट्दैनौँ। 10% इथानोल मिश्रण गर्दा वार्षिक 6 अर्ब बराबर बचाउन सकिने उद्योग मन्त्री सिन्हाको भनाई। नेपाली कंग्रेस भन्छ पार्टीको झण्डा जलाउने लगायतका गतिविधि निन्दनीय छ, तत्काल बन्द गरियोस्। सरकारलाई सचेत गराउँदै कंग्रेसले भन्यो निष्पक्षतामा दायाँ बायाँ गर्ने छुट कसैलाई छैन। सरकारले आसन्न निर्वाचन निष्पक्ष रूपमा सम्पन्न हुने वातावरण सुनिश्चित गर्नुपर्ने नेपाली कंग्रेसको भनाई। निर्वाचन मुलुकलाई लयमा फर्काउने कडी हो, कुनै पनि हालतमा रोकिनु हुँदैन भन्छन् कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारी। एमाले अध्यक्ष ओली भन्छन् अरबौं खर्च भइसकेकाले अब चुनाव हुनु नै राम्रो छ, हामी विजयको तयारीमा छौँ। सुरक्षाकर्मीले हटाए मनाङका सडकमा जमेको हिउँ। सहकारी ठगीका दोषीलाई कारबाही हुनुपर्ने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र भन्छ नाइट भिजनमा क्यामेरा र ड्रोनबाट सीमामा निगरानी गरिन्छ। सेनाले 43 जिल्लामा पुर्यायो निर्वाचन सामग्री, बाँकी जिल्लाहरूमा पनि जाने क्रम बढ्दै। श्रृङ्खलाबद्ध व्यक्ति हत्यामा 20 वर्षदेखि प्रहरी खोजी सूचीमा रहेका व्यक्ति भारतबाट पक्राउ। रासोपाले ध्वनि प्रदूषण हुने गरी घन्टी बजाएर निर्वाचन आचार संहिता उल्लङ्घन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको आरोप। मोटरसाइकल चोरी गर्ने समूहका 4 जनालाई प्रहरीले पक्राउ गर्यो। हुम्लावासीलाई नुन पाउनकै शास्ति, नुन किन्न लाइनमा बस्नुपर्ने बाध्यता। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। पूर्व राजाबाट नभई राष्ट्रिय स्वतन्त्र पार्टीबाट लोकतन्त्र खतरामा भएको एमाले केन्द्रीय सदस्य समीक बडालको भनाई। शिक्षा निशुल्क र स्वास्थ्य सर्वसुलभ बनाउने काठमाडौँ 4 का नेकपा उम्मेद्वार भूषालको घोषणा। काठमाडौँ महानगरपालिकामा जग्गा सम्बन्धी भूसेवा केन्द्र र भूसूचना प्रणाली सञ्चालनमा। बढ्यो चामल आयात, घट्यो धान, 7 महिनामै 25.5 अर्ब विदेशी हो। साउदी अरबमा एक सातामै 19,000 भन्दा बढी आप्रवासी पक्राउ, 14,000 भन्दा बढी डिपोर्ट। काठमाडौँको मनमैजुमा एक घरभित्र पसेको चितुवाको सकुशल उद्धार। सेयर बजारका सबै सूचक घटे, नेप्से 2614 अङ्कमा कायम। राष्ट्रिय लिग फुटबलमा एनआरटी र मनाङ मर्स्याङ्दी बीच बराबरी। टी20 विश्वकपमा इङ्ल्यान्ड सामु निरीह श्रीलङ्का 95 रनमै अल आउट। टी20 विश्वकपमा दक्षिण अफ्रिकाद्वारा भारत पराजित। भारतीयका लागि बङ्गलादेशी पर्यटक भिजा पुनः सुरु। पूर्व सीआईए एक अधिकारी भन्छन् अमेरिका इरानमा सैन्य आक्रमणको तयारीमा छ। इरानका राष्ट्रपतिले भने अमेरिका समक्ष घुँडा टेक्दैनौ। अमेरिकी राष्ट्रपति ट्रम्पले नयाँ विश्वव्यापी भन्सार शुल्क 10%बाट बढाएर 15% पुर्याए। शङ्कराचार्य अभिमुक्तेश्वरानन्द विरुद्ध यौन शोषणको मुद्दा, चेला पनि तानिए। स्लोभाकियाले दियो युक्रेनलाई बिजुली कटौतीको धम्की। इरानमा विश्वविद्यालयहरूमा सरकार विरुद्ध व्यापक प्रदर्शन। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के हातमा पसिना आइरहनु कुनै रोगको सङ्केत हो लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल फागुन महिनाको 11 गते सोमबार, इस्वी सम्वत फेब्रुअरी 23 2026। आज फागुन शुक्ल पक्ष षष्ठी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँमा आज उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। निर्वाचनका बेला लगातार 7 दिन सार्वजनिक बिदा सम्बन्धी प्रसङ्गबाट। फागुन 21 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले 3 दिन बिदा दिन सरकारलाई सिफारिस गरेको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार निर्वाचनमा सबै मतदाताको सहभागिताका लागि फागुन 20, 21 र 22 गते गरी 3 दिन बिदा दिन सरकारलाई सिफारिस गरिएको हो। हामीले फागुन 21, 22 र 23 गते सार्वजनिक बिदा दिन सरकारलाई सिफारिस गरेका छौँ। स्वीकृत गर्ने नगर्ने सरकारको कुरा हो, भण्डारीको भनाइरहेको छ। यदि आयोगको सिफारिस अनुसार सरकारले बिदा स्वीकृत गरेमा लगातार 7 दिन सार्वजनिक बिदा हुने भएको छ। फागुन 18 र 19 गते 2 दिन होली पर्व, 20 देखि 21 निर्वाचन तथा 23 र 24 गते शनिबार र आइतबार अन्तर्राष्ट्रिय नारी दिवस समेत पर्ने भएकाले लगातार 7 दिन बिदा हुने भएको हो। रौतहटको गौरमा दुई समुदाय बीचको द्वन्द्व समाधानका लागि सद्भाव र्याली निकालिने भएको छ। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले आह्वान गरेको सर्वदलीय बैठकले सद्भाव र्याली निकाल्ने निर्णय गरेको हो। भूषालका अनुसार सद्भाव र्याली आज बिहान 7 बजे निस्किनेछ। धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव र शान्तिको सन्देश दिने गरी नागरिक समाजका अगुवाहरूको सहभागितामा सद्भाव र्याली निकाल्ने सहमति भएको प्रशासनले जानकारी दिएको छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार मुद्दामा दुईजनालाई साधारण तारिकमा रिहा गर्ने आदेश भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश नारायण प्रसाद पौडेल, उमेश कोइराला र विदुर कोइरालाको संयुक्त इजलासले यो भ्रष्टाचार प्रकरणमा जोडिएका दीपक चन्द्र अमात्य र सुरेश आचार्यलाई साधारण तारिकमा रिहा गरेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको हो। उनीहरू नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिको बैठकमा उपस्थित भएको देखिए पनि चाइनिज कम्पनीसँगको खरिद प्रक्रियाका अन्य काममा संलग्न भएको खुल्न नआएको भन्दै सो आदेश जारी गरिएको हो। अमात्य पूर्व संस्कृति तथा पर्यटन मन्त्री हुन् भने आचार्य तत्कालीन पर्यटन सचिव थिए। यो भ्रष्टाचार प्रकरणमा 55 जना विरुद्ध विशेष अदालतले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेपाल सरकारले सुरक्षा व्यवस्था मजबुत बनाएकाले निर्धक्क भएर मतदान गर्न आग्रह गर्नुभएको छ। राष्ट्रिय समाचार समितिको केन्द्रीय कार्यालयको अनुगमनका क्रममा उहाँले भन्नुभयो, सरकारको प्रमुख प्राथमिकता तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नु हो। त्यसैले निष्पक्ष निर्वाचनका लागि अपरिहार्य मानिएको सुरक्षा व्यवस्था चुस्त र मजबुत बनाएका छौँ। सबै मतदातालाई निर्धक्क र ढुक्क भएर शान्तिपूर्ण रूपमा मतदान गर्न आग्रह गर्दछौँ। सरकारले निर्वाचन प्रहरी छनौटदेखि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी खटाउने काम गरेको उल्लेख गर्दै उहाँले एकीकृत सुरक्षा योजना लागू गरेर सुरक्षा संवेदनशीलताका आधारमा देशैभरि सुरक्षा व्यवस्थालाई सुदृढ र सबल बनाइएको बताउनु भएको छ। मन्त्री अर्यालले निर्वाचन सम्बन्धी कमान्ड पोस्ट केन्द्र मार्फत प्रदेश तथा जिल्ला स्तरमा रहेर काम भइरहेको, एकीकृत सुरक्षा योजनाले परिकल्पना गरेका संयन्त्र मार्फत निर्वाचन सेलहरू परिचालन गरिएको र गृह प्रशासनले दिनौजसो अवस्था, आवश्यकता र चुनौती विश्लेषण गरेर काम गरिरहेको जानकारी दिनुभएको छ। हालै देखिएका केही छिटपुट झडप लगायत घटनाले निर्वाचनलाई कुनै असर नगर्ने उहाँको तर्क रहेको छ। ती घटनाहरू नियन्त्रणभित्रै रहेका र चुनावलाई असर नपार्ने किसिमले गृह प्रशासनले ह्यान्डल गरिरहेको उहाँको भनाइरहेको छ। मन्त्री अर्यालले गत भदौको जेनजी आन्दोलनका क्रममा भागेका कैदीबन्दी एवं लुटिएका हतियार अब सुरक्षा चुनौती नरहेको पनि स्पष्ट पार्नु भएको छ। साथै गृहमन्त्री अर्यालले आगामी फागुन 21 गते निर्वाचन नगर्ने छुट सरकारलाई नरहेको पनि स्पष्ट पार्नुभयो। वर्तमान सरकार विशेषतः चुनावी सरकार रहेकाले सोही बमोजिम निर्वाचनलाई नै पहिलो प्राथमिकता राखेर काम गरिरहेको बताउँदै उहाँले संविधानले नै संसद विघटन भएको 6 महिनाभित्र चुनाव गर्नुपर्ने व्यवस्था गरेकाले सरकार या कोही पनि यो चुनावबाट भाग्ने वा पन्छिने कुनै कुरा नआउने उहाँले स्पष्ट पार्नु भएको छ। रौतहटको गौरमा दुई समुदायबीच तनाव सिर्जना भएपछि प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी उमा चतुर्वेदी मधेस पुग्नुभयो। केन्द्रीय सुरक्षा समितिको निर्णयपछि कार्य विभागका चतुर्वेदी मधेस पुग्नु भएको हो। उहाँले त्यहाँ पुगेर स्थितिको वस्तुनिष्ठ विश्लेषण गरी प्रहरीलाई निर्देशन दिनुका साथै सद्भाव कायम राख्न छलफल गर्ने बताउनु भएको छ। अहिले मधेसमा एआइजी चतुर्वेदीले यसैका लागि काम थालनी गर्नुभएको छ। चतुर्वेदी यसअघि मधेस प्रदेश प्रहरी कार्यालयको डीआइजी भएर समेत काम गर्नुभएको थियो। अहिले भने उहाँ कार्य विभागमा हुनुहुन्छ। कार्य विभागले नै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सुरक्षाको कमान्ड तय गर्छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले इथानोल पेट्रोलियम पदार्थमा मिसाउने सरकारी निर्णय कार्यान्वयनबाट पछाडि नहट्ने बताउनु भएको छ। आर्थिक पत्रकार समाजले आइतबार राजधानीमा आयोजना गरेको कार्यक्रममा लामो समयदेखि तयारी गरिएको कार्यक्रम अब कार्यान्वयनको चरणमा पुगेको बताउँदै इथानोल पेट्रोलियम पदार्थमा मिसाउने सरकारी निर्णय कार्यान्वयनबाट पछाडि नहट्ने उहाँले बताउनु भएको छ। उहाँका अनुसार 20 वर्षदेखि तयारी गरिएको कार्यक्रम अहिले लागू गर्न लागि हो। कार्यक्रम पूर्ण कार्यान्वयनमा आउन 1 देखि 1.5 वर्षसम्म लाग्न सक्छ। इथानोलको गुणस्तर मापदण्ड तय गर्नुपर्ने भएकाले त्यसको तयारी भइरहेको उहाँ बताउनुहुन्छ। उहाँले यो निर्णय कार्यान्वयनमा आएर प्रतिफल देखिन कम्तीमा 2 वर्ष लाग्ने अनुमान गर्नुहुन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीले पेट्रोलमा इथानोल मिश्रणका लागि विगतमा गरिएको अध्ययनबाट व्यावहारिक देखिएकाले इथानोल मिश्रण सम्बन्धी आदेश सरकारबाट आएको जानकारी दिनुभयो। सचिव कार्कीका अनुसार सबै इन्धनको सकारात्मक र नकारात्मक पाटोलाई विश्लेषण गरेर अगाडि बढ्नुपर्छ। पेट्रोलमा इथानोल मिश्रण मुलुकको हितमा रहेको बताउँदै उहाँले प्रतिनिधि सभा निर्वाचनपछि बन्ने सरकारले पनि यो नीतिलाई निरन्तरता दिने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले इथानोलको मूल्य भारतमा घटबढ हुँदा भोलिका दिनमा नेपालमा सस्तो हुँदा भारत जाने र भारतमा सस्तो हुँदा नेपाल आउने खतरा रहेकाले त्यसमा समेत अहिले ख्याल गर्नुपर्ने बताउनुहुन्छ। उद्योग मन्त्रालयका सहसचिव शिवराम पोखरेलले मन्त्री परिषदले गत पौषमा पेट्रोलमा 10% इथानोल मिसाउने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले हालसम्म नेपालमा व्यावसायिक रूपमा इथानोल उत्पादन नभएको बताउँदै यो आदेशले उत्पादनका लागि बाटो खोलिदिनेछ। सरकारले शीघ्र इथानोलको न्यूनतम मूल्य सिफारिस गर्ने, गुणस्तर निर्धारण गर्ने र उपत्यकाका लागि बोलपत्र आह्वान गर्ने प्रक्रिया अगाडि बढाउने उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार इथानोल मिश्रण सम्बन्धी आदेश राजपत्रमा प्रकाशित भएपछि मूल्य निर्धारण समिति गठन भई उत्पादन क्षमताका आधारमा कम्पनी छनौट गरिनेछ। उपभोक्ता अधिकार कर्मी माधव तिमिल्सिनाले इथानोल मिश्रण कार्यक्रम कार्यान्वयन गर्दा मूल्य, गुणस्तर र बजार नियमन स्पष्ट हुनुपर्ने बताउनु भएको छ। उहाँले इथानोलको मूल्य उतार चढाव नियम र अनुगमनका स्पष्ट व्यवस्था आवश्यक रहेको पनि उल्लेख गर्दै गुणस्तरीय उत्पादन र प्रभावकारी बजार नियमन नभए आयात प्रतिस्थापनको लक्ष्य पूरा नहुने बताउनु भएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले पेट्रोलियम पदार्थमा 10% इथानोल मिश्रण गर्दा नेपालबाट वार्षिक करिब 6 अर्ब बराबरको पेट्रोलियम आयात घटाउन सकिने बताउनु भएको छ। आइतबार नेपाल आर्थिक पत्रकार समाजले राजधानीमा आयोजना गरेको कार्यक्रममा उहाँले पेट्रोलमा इथानोल मिसाउने निर्णय लामो अध्ययन र छलफलपछि कार्यान्वयनको चरणमा पुगेको बताउनु भएको छ। यसले नेपालबाट वार्षिक करिब 6 अर्ब बराबरको पेट्रोलियम आयात घटाउन सकिने दावी गर्नुभयो। यसबाट व्यापार घाटा कम गर्न सहयोग पुग्ने उहाँको विश्वास रहेको छ। इथानोल मिश्रण सम्बन्धी अध्ययन 2 दशकदेखि हुँदै आएको उल्लेख गर्दै उहाँले हाल पेट्रोलमा इथानोल मिसाउने आदेश 2082 स्वीकृत भइसकेको र उक्त नीति राजपत्रमा प्रकाशित भएर कार्यान्वयनमा जाने चरणमा रहेको बताउनुभयो। मन्त्री सिन्हाले पेट्रोलमा इथानोल मिसाउनु स्वच्छ ऊर्जातर्फको महत्त्वपूर्ण कदम भएको समेत बताउनु भएको छ। मन्त्री सिन्हाले इथानोल उत्पादनका लागि उखु जस्ता कृषि उत्पादन बढ्ने, कृषि भूमिको उपयोग विस्तार हुने तथा आन्तरिक अर्थतन्त्रलाई गतिशील बनाउन सहयोग पुग्ने पनि विश्वास व्यक्त गर्नुभयो। नयाँ उद्योग स्थापना, औद्योगिक वातावरण, सुरक्षा, रोजगारी, कच्चा पदार्थ उत्पादन लगायतका क्षेत्रमा चुनौती भने रहेको उहाँले स्वीकार गर्नुभएको छ। नेपाली कंग्रेसले निर्वाचन प्रचारको क्रममा पार्टीको झण्डा जलाउने लगायतका गतिविधिप्रति आपत्ति जनाउँदै तत्काल बन्द गर्नुपर्ने जनाएको छ। आइतबार पार्टी मुख्यालय सानेपामा आयोजित नियमित पत्रकार सम्मेलनमा बोल्दै पार्टीका प्रवक्ता देवराज चालिसेले दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले एमालेको झण्डा जलाएको प्रति लक्षित गर्दै त्यस्ता खालका कार्य निन्दनीय भएको उल्लेख गर्दै तत्काल बन्द गर्नुपर्ने प्रतिक्रिया दिनुभएको छ। त्यसैगरी कंग्रेसले देशका विभिन्न ठाउँमा सामाजिक सद्भाव तथा धार्मिक सहिष्णुतामा असर पुर्याउने काम भइरहेको भन्दै त्यस्ता खालका गतिविधिहरू कहीँ कतैबाट पनि हुन नहुने भनेको छ। प्रवक्ता चालिसेले सामाजिक द्वेष फैलाउने, घृणायुक्त अभिव्यक्ति दिने कुरा कुनै पनि पार्टीले गर्न नहुने पनि बताउनुभयो। प्रवक्ता चालिसेले नेपाली कंग्रेस पार्टीले जारी गरेको प्रतिज्ञा पत्र पनि आम मतदाताको आकर्षण रहेको जिकिर पनि गर्नुभएको छ। साथै उहाँले वैधताको एकमात्रै स्रोत जनताको मताधिकार भएको भन्दै निर्वाचनको कुनै विकल्प नरहेको पनि स्पष्ट पार्नु भएको छ। प्रवक्ता चालिसेले निर्वाचनलाई भयरहित, शान्तिपूर्ण र निष्पक्ष बनाउने सम्पूर्ण दायित्व सरकारको भएको स्मरण गराउँदै पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो वक्तव्यदेखि लिएर कंग्रेसमा भइरहेका अन्य दलका नेताहरूको प्रवेशसम्मका विषयमा उहाँले पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्नुभएको छ। स्वतन्त्र र भयरहित वातावरणमा मतदान गर्न पाउनु जनताको नैसर्गिक अधिकार भएको कुरामा जोड दिँदै प्रवक्ता चालिसेले सरकारलाई आफ्नो कर्तव्यप्रति सचेत गराउनु भएको छ। पछिल्लो समय विभिन्न राजनीतिक दल परित्याग गरी नेपाली कंग्रेसमा प्रवेश गर्ने नेता कार्यकर्ताहरूको ठूलो लहर चलेको चालिसेले दावी गर्नुभएको छ। उहाँका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका संस्थापक सदस्यहरू, उच्च तहका नेताहरू र प्रदेश संयोजकहरूदेखि लिएर नेपाल कम्युनिस्ट पार्टीका पूर्व मन्त्री, केन्द्रीय सदस्य र संविधान सभा सदस्यहरू समेत कंग्रेसमा प्रवेश गरेको बताउनुभयो। उपयुक्त समय र सन्दर्भ मिलाएर आमसभा तथा विभिन्न कार्यक्रमहरू मार्फत नवप्रवेशीहरूलाई पार्टीमा व्यवस्थित गर्दै लगिने उहाँले जानकारी दिनुभएको छ। यो आकर्षण र उत्साहजनक संख्याले नेपाली कंग्रेसलाई आगामी निर्वाचनमा बहुमतमा पुर्याउने विश्वास पार्टीले लिएको पनि उहाँ बताउनुहुन्छ। मतदाता माझ निर्वाचन हुने वा नहुने भन्ने आशंका रहेको विषयमा सञ्चारकर्मीले राखेको जिज्ञासामा प्रवक्ता चालिसेले निर्वाचन हुन नदिने सुसुप्त शक्तिहरू सक्रिय हुन सक्ने सम्भावनालाई नकार्न नसकिने बताउनुभयो। यद्यपि सरकारको दृढता र राजनैतिक दलहरूको सक्रिय सहभागिताले यी सबै आशंका र सम्भावनाहरूको अन्त्य गर्ने पनि उहाँले स्पष्ट पार्नुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय समस्याको समाधान नगरी निर्वाचनमा जाँदा निकास निस्कँदैन भनी दिनुभएको वक्तव्यप्रति लक्षित गर्दै प्रवक्ता चालिसेले व्यक्तिगत स्वतन्त्रताको सम्मान गर्ने तर लोकतन्त्रको विकल्प अरू केही हुन नसक्ने स्पष्ट पार्नुभयो। निर्वाचन पश्चात जनताका प्रतिनिधि उपस्थित भएको संसदले नै देशमा विद्यमान सम्पूर्ण राजनैतिक समस्याहरूको समाधान गर्ने विश्वास नेपाली कंग्रेसले लिएको उहाँले बताउनु भएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी निर्वाचन मुलुकको सुशासन र संविधानको रक्षाका लागि निर्विकल्प रहेको बताउनु भएको छ। गोरखापत्र संस्थानद्वारा आयोजित निर्वाचन समाचार अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले निर्वाचनको मिति तोकिएपछि विभिन्न संशय र हल्ला फैलाइए पनि मतदान प्रक्रिया कुनै पनि हालतमा नरोकिने दृढता व्यक्त गर्नुभयो। निर्वाचनको विकल्प निर्वाचनै भएको उहाँको भनाइरहेको छ। केही कुण्ठित तत्त्वहरूले निर्वाचन रोकिन्छ कि भन्ने भ्रम फैलाउन खोजेको उहाँको आरोप रहेको छ। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले निर्वाचन आयोग र सञ्चार जगतलाई एउटै सिक्काका दुई पाटाको रूपमा चित्रण गर्नुभएको छ। आयोगले निर्वाचनको व्यवस्थापकीय पाटो हेर्ने भए पनि निर्वाचनको माहौल सिर्जना गर्ने र मतदातालाई सुसूचित गर्ने मुख्य जिम्मेवारी सञ्चारकर्मीको रहेको उहाँले बताउनुभयो। भण्डारीले निर्वाचन आचार संहिता र विशेष गरी मत सर्वेक्षण नगर्न पनि आग्रह गर्नुभयो। मतदान हुनु अघि गरिने मत सर्वेक्षणले मतदाताको मनस्थिति परिवर्तन गराई निर्वाचनको स्वच्छतामा असर पार्ने भएकाले यसलाई वर्जित गरिएको उहाँले स्पष्ट पार्नु भएको छ। यसपटकको निर्वाचनमा 9 देखि 10 लाख नयाँ मतदाता थपिनुलाई उहाँले सकारात्मक परिवर्तनको रूपमा लिनुपर्ने बताउनु भएको छ। थपिएका मतदातामा युवाहरूको बाहुल्यता रहेको र उनीहरू सुशासनको खोजीमा निर्वाचन प्रक्रियामा सहभागी हुन उत्सुक रहेको पनि उहाँ बताउनुहुन्छ। निर्वाचन पर्यवेक्षणका लागि अनुमति लिएका स्वदेशी तथा विदेशी संस्थाहरूले आफ्नो सीमाभित्र रहेर काम गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। विगतमा केही संस्थाहरूले निश्चित मत चिन्हमा भोट हाल्न प्रचार गरेको तितो अनुभव सुनाउँदै उहाँले सञ्चारकर्मीहरूलाई पर्यवेक्षकका गतिविधिमाथि पनि तेस्रो आँखाको रूपमा निगरानी राख्न आग्रह गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राज्यको अरबौं रुपियाँ खर्च भइसकेकाले अब निर्धारित समयमै निर्वाचन हुनुपर्ने बताउनु भएको छ। चुनाव स्थगित गर्ने अझै पनि विभिन्न प्रयासहरू भइरहेको दावी गर्दै उहाँले एमाले भने कुनै अलमलमा नपरी चुनाव जित्ने तयारीमा लागिरहेको स्पष्ट पार्नु भएको छ। अध्यक्ष ओलीले निर्वाचनको तयारीमा राज्य र उम्मेद्वारहरूको ठूलो धनराशि खर्च भइरहेको तर्फ ध्यानाकर्षण गराउनुभयो। उहाँले विगत 6 महिनासम्म आफूहरूले कोसिस गर्दा कसैले चासो नदिएको तर अहिले अन्तिम समयमा आएर चुनाव हुँदैन भन्नु गलत भएको टिप्पणी गर्नुभएको छ। निर्वाचन स्थगित हुने हल्ला चले पनि एमाले नअल्मलिकन अगाडि बढ्ने र चुनाव जित्नै पर्ने उहाँको तर्क रहेको छ। अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै कुनै आधार नभएको जोडजामवाला पार्टी सानो भाँडोमा चर्को आगो बालेर उमालेको दुध जस्तै उम्लिएको टिप्पणी गर्नुभएको छ। विपक्षीहरूले अतालिएर वातावरण बिथोल्न खोजेको आरोप लगाउँदै ओलीले जस्तोसुकै परिस्थिति आए पनि एमाले निर्वाचनको तयारीबाट पछाडि नहट्ने र विजय हासिल गरेर छाड्ने दृढता व्यक्त गर्नुभयो। मनाङको नार्पाभूमि गाउँपालिका अन्तर्गत विभिन्न ठाउँ जाने बाटोमा जमेको हिउँ 5 दिनको प्रयासमा हटाइएको छ। सशस्त्र प्रहरी बल नेपाल 32 गोलमा मनाङबाट विपद उद्धार सामग्री सहितको सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीको संयुक्त टोली हिउँ हटाउने कार्यमा जुटेको थियो। विशेष गरी सो गाउँपालिका स्थित छ्यासे, मेता र च्याखो अन्तर्गतका बाटोहरू हिउँले पुरी अवरुद्ध भएका थिए। सो बाटोहरूमा हिउँ जमेका कारण सामान ढुवानीका लागि खच्चड तथा मानिसहरू आवात जावत गर्न असहज भएको थियो। बाटो अवरुद्ध भए पश्चात तीनवटै सुरक्षा निकायका सुरक्षाकर्मीहरूले 5 दिनमा हिउँ पन्छाएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। फागुन 6 गतेदेखि सुरु भएको हिउँ पन्छाउने कार्य आइतबार सकिएको हो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले उज्यालो नेपाल पार्टी सबैभन्दा नयाँ र ऊर्जाशील पार्टी भएको दावी गर्नुभएको छ। उहाँले जेनजी आन्दोलनको मागलाई सम्बोधन गर्न आफ्नो पार्टी स्थापना भएको पनि दावी गर्नुभयो। आइतबार पार्टीले रूपन्देहीको भैरहवामा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष घिसिङले स्टन्ट पार्टीहरू नयाँ नभएको बताउनु भएको छ। उहाँले नेपाल विद्युत प्राधिकरणमा आएपछि देशभरि लोडसेडिङको अन्त्य गरेको पनि सुनाउनुभयो। अब समग्र क्षेत्रको अँध्यारोलाई हटाएर सबै क्षेत्रमा लोडसेडिङ अन्त्य गरेर गरिब परिवारको अनुहारमा उज्यालो ल्याउने पार्टी अगाडि आएको पनि उहाँ बताउनुहुन्छ। पूर्व मन्त्री समेत रहनुभएका घिसिङले मिटर ब्याजी, लघुवित्त, सहकारी ठगीको काण्डले किसान र विपन्न वर्गमा मर्कामा परेको र पीडितहरूको समस्या समाधान गर्नका लागि आयोग गठन गरेर दोषीमाथि कडा कारवाही गर्नुपर्ने आफूहरूको एजेन्डा रहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तस्करी, अवैध ओसार पसार र क्रस बोर्डर अपराधलाई नियन्त्रण गर्न सीमामा नाइट भिजन क्यामेरा र ड्रोनबाट निगरानी गर्ने नीति अवलम्बन गर्ने प्रतिबद्धता जनाएको छ। 21 फागुनको निर्वाचनका लागि सार्वजनिक गरिएको वाचापत्रमा रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधारहरू छन्, जसमा सीमामा निगरानी गर्ने लगायतका विषयहरू समेटिएको छ। नेपालको भौगोलिक अखण्डता अक्षुण्ण राख्न र सीमा क्षेत्रमा हुने अवैध गतिविधि नियन्त्रण गर्न सशस्त्र प्रहरी बललाई आधुनिक प्रविधि, पर्याप्त जनशक्ति र उच्च क्षमताको भौतिक पूर्वाधार सहित एक विशिष्टीकृत सीमा सुरक्षा बलका रूपमा परिचालन गर्ने प्रतिबद्धता छ। अगाडि भनिएको छ, सीमा नाकाहरूमा नाइट भिजन क्यामेरा, ड्रोन निगरानी र डिजिटल इन्ट्री एक्जिट रेकर्ड प्रणाली लागू गरी तस्करी, अवैध ओसार पसार र क्रस बोर्डर अपराधलाई सख्त नियन्त्रण गर्नेछौँ। सीमा विवाद र पुराना सन्धि सम्झौताहरूलाई भावनामा मात्र सीमित नराखी तथ्य र प्रमाणका आधारमा संस्थागत संवाद मार्फत स्थायी रूपमा टुङ्ग्याउन उच्च स्तरीय कूटनीतिक पहल गर्ने पनि रासपाको प्रतिबद्धता छ। विश्व शान्तिको मान्यता, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त र अन्तर्राष्ट्रिय कानूनका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राख्दै स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने पनि रासपाको प्रतिबद्धतामा उल्लेख गरिएको छ। सघन आर्थिक कूटनीति र अन्तर्राष्ट्रिय सहकार्य मार्फत व्यापार र प्रत्यक्ष लगानीका अवसरहरूलाई विविधीकरण र व्यापारीकरण गर्न छिमेक भन्दा पर पनि आर्थिक सम्बन्धहरू विस्तार गर्दै नेपालको सौहार्द सौम्य शक्तिको बढ्दो उपयोग गर्ने भनिएको छ। नेपालको सांस्कृतिक पुँजी र फैलिँदो प्रवासी समुदाय केन्द्रित कूटनीतिलाई प्रश्रय दिने बाचा गरिएको छ। देशभरका 43 जिल्लामा नेपाली सेनाले निर्वाचन सामग्री पुर्याएको छ। निर्वाचन पूर्वको काम अन्तर्गत नेपाली सेनाले अहिले निर्वाचन सामग्रीहरूको ढुवानी गरिरहेको छ। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले अहिलेसम्म 43 जिल्लामा निर्वाचन सामग्री पुगिसकेको बताउनुहुन्छ। 43 जिल्लामा निर्वाचन सामग्रीहरू पुगिसकेका छन्, बाँकी जिल्लाहरूमा पनि जाने क्रममै छन्, सहायक रथी बस्नेतले भन्नुभयो। उहाँका अनुसार 12 जिल्लाहरूमा अहिले निर्वाचन सामग्रीहरू लाने क्रम चलिरहेको छ। त्यसपछि बाँकी रहेका 22 जिल्लाहरूमा निर्वाचन सामग्रीहरू पुग्नेछन्। 3 हिमाली जिल्लामा भने सेनाले हवाई साधन मार्फत निर्वाचन सामग्री ढुवानी गरेको छ, जसमा अहिलेसम्म हुम्ला, मुगु र डोल्पामा हवाई साधन मार्फत निर्वाचन सामग्री लगिएको सैनिक प्रवक्ता बस्नेतले बताउनु भएको छ। डोल्पामा आइतबार मात्रै नेपाली सेनाको स्काई ट्रक मार्फत निर्वाचन सामग्री लगिएको छ। नेपाली सेनाको स्काई ट्रकबाट मतपत्र, मतपेटिका, मसीका मार्कर, स्वस्तिक छाप, स्टिकर, रङ्गीन मतदाता नावली जस्ता निर्वाचन सामग्रीहरू डोल्पा पुगेका छन्। अब मनाङ र मुस्ताङमा पनि हवाई साधन मार्फत निर्वाचन सामग्री लैजाने सेनाको तयारी छ।
20 वर्षदेखि प्रहरीको खोजी सूचीमा रहेका व्यक्ति भारतबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 22 का 53 वर्षीय अफजल पठान छन्। जिल्ला प्रहरी कार्यालय बाँकेको टोलीले उनलाई भारतको बहिराइजबाट पक्राउ गरेर ल्याएको हो। उनीमाथि श्रृङ्खलाबद्ध रूपमा 3 व्यक्तिको हत्या गरेको आरोप छ। पछिल्लो पटक 17 चैत्र 2080मा नेपालगञ्ज 21 गङ्गाराम पूर्वा स्थित आफ्नो घरबाट 22 वर्षीय इन्तजार भनिने मोहम्मद अरबी खाँ हराएका थिए। राति 11 बजेतिर उनलाई अपरिचित व्यक्तिले बेपत्ता बनाएका थिए। भोलिपल्ट बिहान 9:30 बजे उनको घरदेखि करिब 500 मिटर दक्षिणतर्फको गङ्गापूर्वादेखि तेलियनपुर जाने कच्ची सडकको बाटोमा अरबीको शव भेटिएको थियो। घाँटी रेटेर काटिएको अवस्थामा उनको शव फेला परेको थियो भने पेटमा कुनै धारिलो वस्तु रोपेको भेटिएको थियो। विवस्त अवस्थामा शव भेटिएपछि स्थानीय प्रहरी, जिल्ला प्रहरीदेखि प्रदेशको प्रहरीले समेत घटनाको अनुसन्धान गरिरहेका थिए, तर अभियुक्तको पहिचान भने हुन सकेको थिएन। त्यसपछि काठमाडौँबाट केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पनि अनुसन्धानका लागि बाँके पुगेको थियो। विभिन्न प्राविधिक कोणबाट सीआईबीले अनुसन्धान गरे पनि अभियुक्त पहिचान गरेर पक्राउ गर्न सकेको थिएन। घटनाको करिब 2 वर्षपछि अहिले यो हत्याका अभियुक्त पठानलाई पहिचान गरी पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी अङ्गुर जीसीले जानकारी दिनुभएको छ। नेपाल भारतको सीमा क्षेत्रमा लुकीछिपी बसेका उनी निर्वाचनको मौकामा नेपाल छिर्दै गर्दा पक्राउ परेको भनेर प्रहरीले औपचारिक रूपमा बताएको छ। यद्यपि उनी भने भारतबाट पक्राउ परेका हुन्। व्यक्तिगत रिसिभीका कारण उनले अरबी खाँको हत्या गरेको प्रहरी अधिकारीहरूले बताएका छन्, तर त्यो कस्तो प्रकारको रिसिभी हो भन्ने बारे पूर्ण रूपमा अनुसन्धान भएपछि मात्रै खुल्ने प्रहरीको भनाइरहेको छ। भारतबाट पक्राउ गरेर ल्याइएका पठान विरुद्ध जिल्ला अदालत बाँकेबाट कर्तव्य ज्यान मुद्दाको कसुरमा 7 दिनको म्याद दिएर अनुसन्धान अगाडि बढाइएको एसपीजीसीले बताउनुभयो। अरबी खाँ हत्या र पक्राउ परेका पठानमाथि अनुसन्धान गर्दा यसअघि 2 व्यक्ति हत्यामा फरार रहेको पनि देखिएको छ। बाँकेमै यसअघि 17 असार 2061मा हफिजुल्ला खाँको हत्या भएको थियो। उक्त हत्यामा पनि उनी जोडिएको देखिएको प्रहरीले बताएको छ। उक्त हत्याको मुद्दा अदालतमा दर्ता भइसकेको छ, जसमा पठानलाई फरार प्रतिवादी बनाइएको पाइएको छ। यसबाहेक 11 भदौ 2062मा बाँकेमै रियाज खाँको पनि हत्या भएको थियो। उक्त हत्यामा पनि पठान विरुद्ध किटानी जाहेरी परेको खुलेको छ। यसको अनुसन्धान भने अझै टुङ्गिएको छैन। प्रहरीले अब यी दुवै घटनामा पठानमाथि अनुसन्धान अगाडि बढाउने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठले रासोपाले ध्वनि प्रदूषण हुने गरी घन्टी बजाउँदै निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। प्रवक्ता श्रेष्ठले वक्तव्य जारी गर्दै रासोपाले जताततै घन्टी बजाएर ध्वनि प्रदूषण गराएकोमा निर्वाचन आयोगको ध्यानाकर्षण समेत गराउनु भएको छ। उहाँले राजा वीरेन्द्रको शालिगमाथि चढेर झण्डा जलाउने काम समेत रासोपाले गरिरहेकोमा आपत्ति जनाउनुभयो। श्रेष्ठको वक्तव्यमा भनिएको छ, निर्वाचन आचार संहिताको पालना गर्ने गराउने सवालमा गम्भीर हुन निर्वाचन आयोगको ध्यानाकर्षण गराउन चाहन्छौँ। घन्टी चिन्ह हुने दलले ध्वनि प्रदूषण हुने गरी घन्टी बजाउँदै देशव्यापी निर्वाचन आचार संहिता उल्लङ्घन गरिरहँदा आयोगले नदेखे जस्तो नसुने जस्तो गरिरहनु विडम्बनापूर्ण छ। खुकुरी चिन्ह हुने दलले घन्टी बजाउँदै हिँडे जस्तो खुकुरी नचाउँदै हिँड्ने, डोजर चिन्ह हुने दलले सडक र राजमार्ग अवरुद्ध हुने गरी डोजर चलाउँदै हिँड्ने अवस्था आयो भने वा हिँड्यो भने निर्वाचन आयोगका लागि त्यो पनि स्वीकार्य हुन्छ भन्दै प्रश्न गर्नुभएको छ। प्रवक्ता श्रेष्ठले रासोपाले गरेका पछिल्ला दुर्व्यवहार, झण्डा जलाउने, शालिगमाथि चढ्ने जस्ता गतिविधिहरूप्रति सार्वजनिक रूपमा माफी माग्नुपर्ने धारणा समेत व्यक्त गर्नुभयो। मोटरसाइकल चोरी गर्ने समूहका 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुलीको फिक्कल घर भएका 18 वर्षीय मेनसुहाङ राई, बुढानीलकण्ठका 18 वर्षीय समीर तामाङ, खोटाङका 18 वर्षीय प्रज्वल राई र दोलखाका 18 वर्षीय जनम तामाङ छन्। प्रहरी प्रभाग बुढानीलकण्ठबाट खटिएको टोलीले उनीहरूलाई चोरीका 3 थान मोटरसाइकलसहित पक्राउ गरेको हो। हुम्लाको खार्पुनाथ गाउँपालिका 1 लाली गाउँका सिमीकोट विमानस्थल गेटमा लाइनमा उभिरहेकी थिइन्। अनुदानको नुन किन्न उनी खार्पुनाथ गाउँपालिका 1 को देउखुरी गाउँबाट एक दिन पैदल हिँडेर सदरमुकाम सिमीकोट आएकी हुन्। दिनभर पैदल हिँडेर आएकी उनलाई 8 प्याकेट नुन लिएर फिर्ता हुन थप एक दिन नै लाग्ने गर्छ। नुन किन्न 2 दिन खर्चनु परे पनि उनले चाहे जति नुन भने खरिद गर्न पाउँदिनन्, किनभने एउटा नागरिकताबाट एकजनाले 8 प्याकेट मात्रै नुन खरिद गर्न पाउँछ। नुन किन्न लाइनमा पालो कुरेर बसेकी जैसी भन्छन्, पहिला चामल किन्न यसरी नै लाइन बस्नु पर्थ्यो, अहिले नुन किन्न लाइन बस्नुपर्ने बाध्यता छ। खारपुनाथ 1 देउखुरीका कृष्णप्रसाद जैसी पनि नुन किन्ने लाइनमा उभिएका थिए। उनको गुनासो पनि पुल्ती साराका जस्तै थियो। 8 प्याकेट नुन किन्न 2 दिन खर्चिनु पर्ने उनको गुनासो छ। एक दिन सिमकोट आउन समय लाग्छ, फर्किन पनि त्यति नै समय लाग्छ, जसले गर्दा 8 प्याकेट नुन किन्न 2 दिन खर्चिनु परेकोमा उनी दुखेसो बोक्छन्। सिमकोट गाउँपालिका 8 का तुलराज बुढा पनि अनुदानको नुन किन्न 3-4 घण्टा पैदल हिँडेर सिमकोट आएको बताएका छन्। एउटा नागरिकताबाट 8 प्याकेट नुन मात्रै किनेर खानुपर्ने बाध्यता रहेको बुढाको गुनासो रहेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै काठमाडौँमा मोटरसाइकल र्याली निकालिएको छ। आइतबार काठमाडौँको माइतीघर मण्डलामा भेला भएका राजवादीहरूले प्रसाईलाई तत्काल रिहा गर्न माग गर्दै र्याली निकालेका हुन्। उनीहरूले प्रसाईलाई पक्राउ गरेको प्रति आपत्ति जनाउँदै सरकार विरोधी नारा समेत लगाएका थिए। प्रसाईलाई 4 फागुनमा भक्तपुर स्थित उनकै निवासबाट सुरक्षाकर्मीले पक्राउ गरेका थिए। माइतीघर मण्डलाबाट सुरु भएको मोटरसाइकल र्याली भद्रकालीमा पुगेर समापन भएको थियो।
नेकपा एमालेका केन्द्रीय सदस्य समीक बडालले पूर्व राजा ज्ञानेन्द्र शाहबाट नभई अराजकताको नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीबाट लोकतन्त्र खतरामा रहेको टिप्पणी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै बडालले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा दिएको अभिव्यक्तिकै आधारमा लोकतान्त्रिक व्यवस्था खतरामा रहेको भाष्य निर्माण गरिनु नहुने पनि जिकिर गर्नुभएको छ। उहाँले डिस्कर्डबाट गठित सरकारले जेनजी आयोगको अनुसन्धान प्रतिवेदन समयमै सार्वजनिक नगरेर एमालेलाई आरोपित गर्ने प्रयास गरिरहेको प्रति पनि आपत्ति जनाउनुभयो। उहाँले आउने निर्वाचनमा पार्टीले बहुमत ल्याउने दावी गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता सुदेश पराजुलीले गलत प्रवृत्तिका विरुद्धमा जनता जागेको कारण जेनजी विद्रोह भएको बताउनुभयो। आगामी निर्वाचन असत्य र गलत प्रवृत्ति विरुद्ध जनताको निर्णायक अभिव्यक्ति हुने उहाँको भनाइरहेको छ। उहाँले पछिल्लो समय देशमा देखिएको प्रवृत्तिलाई परास्त गर्न र संविधान तथा व्यवस्थाको संरक्षण गर्ने राजनैतिक शक्तिलाई स्थापित गर्न निर्वाचन महत्त्वपूर्ण भएको पनि बताउनुभयो। नेता पराजुलीले मतदातालाई लोकतान्त्रिक मूल्य, सत्य र संवैधानिक व्यवस्थाको पक्षमा उभिन आग्रह गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रामप्रसाद भट्टराईले जेनजी छानबिन समितिको प्रतिवेदन सार्वजनिक नभएको विषयमा सरकार, छानबिन समिति र एमाले बीच बार्गेनिङ भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। भट्टराईले निर्वाचन अघि प्रतिवेदन सार्वजनिक भए केही नेताहरूको नाम आउने सम्भावना रहेको भन्दै त्यसै कारण प्रतिवेदन रोकिनुको आशंका रासपाले गरेको बताउनु भएको छ। भट्टराईले भदौ 24 को विध्वंस भन्दा पहिले भदौ 23 मा आएको विषयलाई नबिर्सन आग्रह गर्दै केही राजनैतिक दलले जेनजी विद्रोहलाई आतंकवादको संज्ञा दिएको प्रति आपत्ति जनाउनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का उम्मेद्वार इन्द्र भूषालले आफू निर्वाचित भएमा हरेक नागरिकको प्रत्यक्ष रूपमा सुशासनको अनुभूति गर्ने वातावरण निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मुलुकमा सुशासन कायम गर्नु आफ्नो पहिलो प्राथमिकता रहेको उहाँको भनाइरहेको छ। उहाँले सडक यातायात व्यवस्थापन, खानेपानी, कृषि, शिक्षा, स्वास्थ्य, महिला उद्यमशीलता, खेलकुद तथा पर्यटनलाई प्राथमिकतामा राखेर काम गर्ने दावी गर्नुभयो। उहाँले सडक ट्राफिक व्यवस्थापनलाई दीर्घकालीन रूपमा समाधान गर्ने, हरेक घरको धारामा स्वच्छ खानेपानी पुर्याउने र कृषि क्षेत्रलाई वैज्ञानिक तथा आधुनिक बनाउने योजना सार्वजनिक गर्नुभयो। शिक्षा सबैका लागि निशुल्क र अनिवार्य बनाउने तथा स्वास्थ्य सेवालाई सर्वसुलभ र पहुँचयोग्य बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले जग्गा सम्बन्धी भू सेवा केन्द्र र भू सूचना प्रणाली सञ्चालनमा ल्याएको छ। आइतबार एक कार्यक्रमका बीच भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्राध्यापक डाक्टर इन्द्र इङ्नामले काठमाडौँ महानगरपालिकामा भू सेवा केन्द्र सञ्चालनको शुभारम्भ गर्नुभएको छ। उहाँले संविधानमा सिंहदरबारको अधिकार तल्लो तहसम्म लैजानु पर्ने व्यवस्था गरे अनुसार भू सेवालाई काठमाडौँ महानगरपालिकामा समेत लागू गरिएको बताउनु भएको छ। सिंहदरबारमा पाइने सम्पूर्ण सुविधाहरू स्थानीय तहमा लैजान सकिए मात्रै गाउँ गाउँमा सिंहदरबार गएको भन्न सकिने मन्त्री इङ्नामले बताउनुभयो। महानगरमा आयोजित एक कार्यक्रमबीच सञ्चालनमा ल्याइएको जग्गा सम्बन्धी भूसेवा केन्द्र हाललाई पाइलट प्रोजेक्टका रूपमा 10वटा वडामा सञ्चालनमा ल्याइएको काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले बताउनु भएको छ। उहाँका अनुसार निकट भविष्यमै 32वटै वडामा भूसेवा सञ्चालन गर्ने तयारी छ। उहाँका अनुसार सेवा सुचारू गर्नका लागि प्राविधिकदेखि भौतिक रूपमै तयारी गर्नुपर्ने भएकाले एकैपटक सबै वडामा सञ्चालन गर्न कठिन भएको हो। अब राजस्व लिने, बायोमेट्रिक गर्ने, जग्गा किनबेच गर्न, तमसुक गर्ने, सम्पत्तिलाई बैंकमा राखेर ऋण लिन, केही जग्गा रोक्का र फुकुवा गर्न आए दिने, पूर्जा प्रिन्ट गरेर दिने कार्य स्थानीय तह मार्फत गर्न लागि उहाँले जानकारी दिनुभयो। कृषि प्रधान देशमा धान चामल आयात वर्षेनी बढ्दो क्रममा छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83 को 7 महिना साउनदेखि माघसम्ममा नेपालले 25 अर्ब 48 करोड 58 लाख रुपियाँ बराबरको धान चामल आयात गरेको हो। आर्थिक वर्ष 2081-82 को सोही अवधिमा यस्तो आयात 25 अर्ब 37 करोड 52 लाख रुपियाँ बराबरको थियो। समग्र आयात रकममा सामान्य वृद्धि देखिए पनि नेपालमा धानको सट्टा विदेशबाट सिधै तयारी चामल भित्रिने क्रम भने यस वर्ष निकै बढेको तथ्याङ्कले देखाउँछ। अघिल्लो वर्षको तुलनामा यस वर्ष धान आयात घटेको छ भने चामल आयात ह्वात्तै बढेको छ। गत वर्ष सोही अवधिमा 14 अर्ब 51 करोड रुपियाँको 3,81,622 टन धान आयात भएकोमा चालु वर्ष 7 महिनामा घटेर 12 अर्ब 74 करोडको 3,48,137 टनमा झरेको छ। तर स्वदेशमै धान कुट्ने भन्दा पनि तयारी चामल ल्याउने प्रवृत्ति बढ्दा चामल आयात बढेको छ। गत वर्ष 6 अर्ब 20 करोडको 52,751 टन चामल भित्रिएकोमा यस वर्ष 7 अर्ब 24 करोडको 1,13,793 टन आयात भएको छ। त्यसैगरी महँगो मानिने बासमती चामल आयात पनि गत वर्षको 40,449 टनबाट बढेर यस वर्ष 46,000 पुगेको छ। मुख्य चामल बाहेक कनिका र धानको बिउ आयात पनि यस वर्ष अस्वाभाविक रूपमा बढेको छ। गत वर्ष जम्मा 88 टन कनिका आयात भएकोमा यस वर्ष आकाशिएर 6,268 टन पुगेको छ। त्यस्तै धानको बिउ आयात गत वर्ष 180 टनबाट बढेर यस वर्ष 272 टन पुगेको छ। खैरो चामल गत वर्ष 2.5 टन अर्थात् 4,48,000 रुपियाँ आयात भएकोमा यस वर्ष झण्डै 5 टन अर्थात् 5,47,000 रुपियाँको भित्रिएको हो। धान र चामलको समग्र आयात मूल्य बढे पनि सरकारले यसबाट पाउने भन्सार राजस्व भने अघिल्लो वर्षको तुलनामा घटेको छ। गत आर्थिक वर्ष 7 महिनामा यी वस्तु आयातबाट सरकारले 2 अर्ब 31 करोड रुपियाँ राजस्व सङ्कलन गरेको थियो। तर चालु वर्ष सोही अवधिमा यस्तो राजस्व घटेर 1 अर्ब 77 करोडमा सीमित भएको छ। साउदी अरबका सुरक्षाकर्मीले एक सातामा 19,000 भन्दा बढी कागजविहीन आप्रवासी श्रमिकलाई पक्राउ गरेको छ। साउदी अरबको गृह मन्त्रालयका अनुसार 12 देखि 18 फेब्रुअरीसम्म विभिन्न स्थानमा संयुक्त जाँच अभियानका क्रममा उनीहरू पक्राउ परेका हुन्। साउदीले पछिल्लो समय कागजात विहीन श्रमिकलाई पक्राउ गर्ने अभियानलाई तीव्र बनाएको छ। गृह मन्त्रालयद्वारा जारी सूचनामा पक्राउ पर्नेहरूमा सबैभन्दा बढी आवासीय भिसाको म्याद सकिएका 12,000 भन्दा बढी श्रमिक छन्। त्यस्तै सीमा सुरक्षा नियमन उल्लङ्घन गर्ने 4,000, श्रम कानुन उल्लङ्घन गर्ने करिब 3,000 छन्। पक्राउ गरेकाहरूमध्ये एक हप्ताभित्रै 14,000 भन्दा बढी श्रमिकलाई डिपोर्ट गरिएको छ। 15,000 भन्दा बढी प्रवासी श्रमिकलाई ट्राभल डकुमेन्ट बनाउन आफ्ना देशका दूतावासहरूमा पठाइएको छ। नेपाली दूतावासका अनुसार साउदीमा कागजात विहीन भएर बस्ने नेपालीको संख्या अन्य देशको तुलनामा कम छ। गृह मन्त्रालयले अवैध रूपमा मानिस ल्याउन सहयोग गर्ने, बस्न दिने, काममा लगाउनेलाई 15 वर्षसम्म जेल सजाय र 10 लाख साउदी रियादसम्म जरिमाना हुन सक्ने चेतावनी दिएको छ। काठमाडौँको मनमैजु स्थित घरभित्र पसेको चितुवाको उद्धार गरिएको छ। आइतबार दिउँसो 1 बजे तारकेश्वर नगरपालिका 10 मनमैजु मन्दिर नजिकै चितुवाले आक्रमण गर्दा 2 जना घाइते भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभयो। मानिसलाई आक्रमण गरी उक्त चितुवा घरभित्र पसेको थियो। अहिले उक्त चितुवाको उद्धार भएको एसपी भट्टराईले बताउनु भएको छ। उद्धारका लागि काठमाडौँ डिभिजन वन कार्यालयको टोली घटनास्थल पुगेको थियो। उक्त चितुवाको आक्रमणबाट मनमैजुको नासल चोक बस्ने 65 वर्षीय दुलाल महर्जन घाइते भएका थिए। उनलाई शुभम अस्पताल मनमैजुमा पठाइएको थियो। उनको टाउको र बायाँ हातमा सामान्य चोट लागेको छ। त्यस्तै 55 वर्षीय मायानाथ वाग्ले पनि घाइते भएका छन्। उनको उपचारका लागि नेपाली सेनाको छाउनी अस्पतालमा पठाइएको छ। उनको दाहिने काँध र काँधमा चोट लागेको छ। साताको पहिलो दिन आइतबार सेयर बजारका सबै सूचक घटेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 27.59 अङ्कले घटेको छ। सो कमीपछि नेप्से 2614 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि घटेको छ। यसअघि गत मंगलबार 8 अर्ब 36 करोडको कारोबार भएको थियो। त्यस यता आइतबार मात्रै कारोबार भएको हो। आइतबार कारोबार रकम 6 अर्ब 69 करोडमा खुम्चियो। एनआरटी र मनाङ मर्स्याङदीले आइतबार राष्ट्रिय लिग 2062मा गोलरहित बराबरी खेलेका छन्। सातदोबाटोको इन्फा कम्प्लेक्समा भएको खेलमा दुवै टिमले निर्णायक आक्रमण बुन्न सकेनन्। यो नतिजा दुवैका लागि निराशाजनक पनि रहेको छ। दुवैको यो लगातार दोस्रो गोलरहित बराबरी पनि हो। आफ्ना पछिल्ला खेलमा एनआरटीले एपीएफ र मनाङले सङ्कटसँग गोलरहित बराबरी खेलेको थियो। यो नतिजापछि एनआरटी 7 खेलबाट 14 अङ्कमा रह्यो। मनाङको पनि यो सातौं खेल हो र टिम 8 अङ्कमा रहेको छ। जारी टी20 विश्वकपको सुपर 8 अन्तर्गत इङ्ल्यान्डले आयोजक श्रीलङ्कालाई पराजित गरेको छ। आइतबार सम्पन्न खेलमा इङ्ल्यान्डले श्रीलङ्कालाई 51 रनले पराजित गरेको हो। इङ्ल्यान्डले दिएको 147 रनको लक्ष्य पछ्याएको घरेलु टोली 16.4 ओभरमा 95 रनमै अल आउट भयो। सुपर 8मा यी दुई टोली समूह 2मा रहेका छन्, जसमा पाकिस्तान र न्युजिल्यान्ड पनि रहेका छन्। शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। त्यस्तै गरी आइतबार राति सम्पन्न महत्त्वपूर्ण खेलमा दक्षिण अफ्रिकाले भारतलाई 76 रनको फराकिलो अन्तरले पराजित गरेको छ। पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 187 रनको चुनौतीपूर्ण योगफल खडा गरेको थियो। दक्षिण अफ्रिकाका लागि डेभिड मिलरले 35 बलमा 63 रनको आक्रामक पारी खेल्दा डेवाल्ड ब्रेभिसले 29 बलमा 45 रन र स्टिभ स्टब्सले 24 बलमा अभिजित 44 रनको योगदान गरे। जवाफमा भारतले 18.5 ओभरमा सबै विकेट गुमाउँदै मात्र 111 रन बनाउन सक्यो। भारतका लागि शिवम दुबेले 37 बलमा सर्वाधिक 42 रन बनाए पनि अन्य ब्याट्सम्यानहरूले खासै उल्लेख्य प्रदर्शन गर्न सकेनन्। हार्दिक पाण्डेले 17 बलमा 18 रन र सूर्यकुमार यादवले 22 बलमा 18 रनको योगदान दिए। यससँगै दक्षिण अफ्रिकाले भारतमाथि 76 रनको सहज जित दर्ता गर्दै भारतसँग 2024 विश्वकप फाइनलको बदला समेत लिएको छ। बङ्गलादेशले भारतमा अवस्थित आफ्ना कूटनीतिक नियोगहरूबाट भारतीय नागरिकका लागि पर्यटक भिजा सेवा सोमबारदेखि पूर्ण रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको छ। बङ्गलादेशको विदेश मन्त्रालयका एक अधिकारीले आइतबार यसबारे जानकारी दिएका हुन्। सुरक्षा कारण देखाउँदै बङ्गलादेश सरकारले भारत स्थित आफ्ना कूटनीतिक मिसनहरूबाट पर्यटक भिसा सेवा अस्थायी रूपमा निलम्बन गरेको थियो। तर फेब्रुअरी 12मा सम्पन्न राष्ट्रिय निर्वाचनपछि समग्र अवस्थामा सुधार आएको निष्कर्षसहित अब सेवा नियमित रूपमा विस्तार गरिने अधिकारीहरूले जनाएका छन्। जसअनुसार नयाँ दिल्ली स्थित बङ्गलादेश उच्च आयोग तथा गुवाहाटी, अगरतला, मुम्बई र कोलकाता जस्ता सहरहरूमा रहेका बङ्गलादेशी नियोगहरूले पर्यटक भिजा बाहेक अन्य अधिकांश भिजा सेवा जारी राखेका थिए। पर्यटक भिजा सामान्यतया रोकिएको थियो, यद्यपि अत्यावश्यक अवस्थामा जारी गरिएको थियो। औपचारिक रूपमा निलम्बन घोषणा नगरिए पनि सेवा सीमित गरिएको र अबदेखि व्यापक रूपमा पुनः सुरु गरिने स्पष्ट पारिएको छ।
अमेरिकाका पूर्व CIA अधिकारी जोन किरियाकोउले आगामी हप्ताको सुरुमा इरान विरुद्ध सैन्य आक्रमण गर्ने अन्तिम निर्णय भइसकेको दावी गरेका छन्। जुलियन डोरे पोडकास्टमा उनले व्हाइट हाउसका एकजना पूर्व गुप्तचर अधिकारीको हवाला दिँदै प्रशासकले दिएको सार्वजनिक समयसीमा हुँदाहुँदै पनि आक्रमण सन्निकट हुन सक्ने बताएका छन्। किरियाकोउले भने, मेरो एक साथी पूर्व CIA अधिकारी हुन् जो व्हाइट हाउसमा आफ्ना साथीहरूसँग कुरा गरिरहेका थिए। उनी भन्छन् कि सोमबार वा मंगलबार इरानमा आक्रमण गर्ने निर्णय गरिएको छ। किरियाकोउका अनुसार राष्ट्रपतिले सार्वजनिक रूपमा इरानी नेतृत्वलाई 10 दिनको समय दिनुभएको थियो, तर यस्तो समयसीमा प्राय रणनीतिक विचलनको रूपमा प्रयोग गरिन्छ। यसैबीच संयुक्त राज्य अमेरिकाले मध्यपूर्वका विभिन्न प्रतिष्ठानहरूमा अज्ञात मिसनका लागि सैनिकहरूको रणनीतिक स्थानान्तरण सुरु गरेको छ। The Jerusalem पोस्टका अनुसार कतारको अल उदेद बेसबाट सयौं सैनिकहरू स्थानान्तरण गरिएको संकेत पाइएको छ। Bahrain, Iraq, Syria, Kuwait, Saudi Arab, Jordan र संयुक्त अरब इमिरेट्समा पनि परिवर्तनहरू भएको पाइएको छ। सरकारी अधिकारीहरूले यस क्षेत्रमा हाल तैनात 30,000देखि 40,000 अमेरिकी सैनिकहरूले पूर्ण युद्धको स्थितिमा इरानको प्राथमिक लक्ष्यका रूपमा काम गर्न सक्ने आशंका व्यक्त गरेका छन्। सैन्य विज्ञहरूले यस सम्भावित द्वन्द्वलाई सन् 2025मा अल उदेदमा भएको आक्रमणभन्दा फरक हुने बताएका छन्, जसमा इरानी अधिकारीहरूले अमेरिकालाई अग्रिम सूचना दिएका थिए। इरानी पक्षले संयुक्त राष्ट्रसङ्घमा चेतावनी दिँदै अमेरिकी आक्रमणको अवस्थामा यस क्षेत्रमा शत्रु शक्तिका सबै आधार सुविधाहरू र सम्पत्तिहरू वैध लक्ष्यहरू हुने चेतावनी दिएको छ। यी खतराहरूको प्रकाशमा अमेरिकाले आफ्नो सेनाको सुरक्षाका लागि मध्यपूर्वमा हवाई रक्षा प्रणालीहरू स्थानान्तरण गर्दै दुई विमान वाहकहरू महत्त्वपूर्ण दूरीमा राख्ने निर्णय गरेको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले आफ्नो देश अमेरिकी दबावमा नझुक्ने स्पष्ट सन्देश दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई परमाणु कार्यक्रममा सम्झौता गर्न बाध्य बनाउन सीमित सैन्य आक्रमणको विकल्प विचार गरिरहेको बताएपछि इरानले यस्तो प्रतिक्रिया दिएको हो। शनिबार इरानी पारालिम्पिक टोलीलाई सम्मान गर्ने कार्यक्रममा बोल्दै पेजेस्कियनले भने, यी कुनै पनि कठिनाईको सामना गर्दा हामी झुक्ने छैनौँ। विश्व शक्तिहरू इरानलाई दबावमा पार्न एकजुट भइरहेको आरोप पनि उनले लगाएका छन्। तपाईँहरूले कठिनाईमा टाउको नझुकाए झैँ हामी पनि यी समस्याहरूमा झुक्दैनौँ, उनले थपेका छन्। खाडी क्षेत्रमा तनाव उच्च भइरहेका बेला अमेरिकाले मध्यपश्चिममा दुईवटा विमान वाहक जहाज र दर्जनौं लडाकु विमानसहित आफ्नो सैन्य उपस्थिति बढाइरहेको छ। यसले दुई देशबीच सम्बन्ध थप संवेदनशील बनेको छ। यसैबीच इरान र अमेरिकाबीच तेहरानको परमाणु कार्यक्रमबारे अप्रत्यक्ष वार्ता यस महिनाको सुरुमा ओमानमा पुनः सुरु भएको थियो। गत साता स्विजरल्यान्डमा दोस्रो चरणको वार्ता सम्पन्न भएको थियो। दुवै पक्षले वार्तालाई समग्र सकारात्मक भने पनि ठोस उपलब्धि हासिल हुन सकेको छैन। इरानी विदेश मन्त्री अब्बास अराक्चीले कूटनैतिक समाधान आफ्नो पहुँचभित्र रहेको बताएका छन्। उनका अनुसार इरानले आगामी 2 देखि 3 दिनभित्र मस्यौदा सम्झौताको अन्तिम रूप दिएर वासिङटन पठाउने तयारी भइरहेको पनि बताएका छन्। यद्यपि अमेरिकी सैन्य दबाव र इरानको कठोर अडानबीच आगामी वार्ताले निर्णायक मोड लिन्छ कि लिँदैन भन्नेबारे अनिश्चितता कायम भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी ट्यारिफ 10 प्रतिशतबाट बढाएर 15% पुर्याउने घोषणा गरेका छन्। उनले शनिबार सामाजिक सञ्जालमा पोस्ट गर्दै नयाँ विश्वव्यापी ट्यारिफलाई 15% पुर्याउने घोषणा गरेका हुन्। यो घोषणा सर्वोच्च अदालतको फैसलाको एक दिनपछि आएको हो, जसले उनको पुरानो ट्यारिफ नीतिलाई अवैध ठहर गरेको थियो। उनले धेरै देशहरूले दशकौंदेखि अमेरिकालाई ठगिरहेको आरोप लगाउँदै यो कदम चालेको बताएका छन्। यसअघि सर्वोच्च अदालतले 6का विरुद्ध 3 मतले ट्रम्पको अन्तर्राष्ट्रिय आपतकालीन आर्थिक शक्ति ऐन अन्तर्गत लगाइएको ट्यारिफ अवैध ठहर गरिदिएको थियो। अदालतको फैसलापछि ट्रम्पले तुरुन्तै 10% विश्वव्यापी आयात शुल्क लगाउने आदेशमा हस्ताक्षर गरेका थिए। अब उनले यो दरलाई 1974को व्यापार ऐनको धारा 122 अन्तर्गत अधिकतम अनुमति प्राप्त 15% पुर्याएका छन्। यो ट्यारिफ अस्थायी रूपमा 150 दिनसम्म लागू हुन सक्छ, जबसम्म कङ्ग्रेसले विस्तार गर्दैन। ट्रम्पले आगामी केही महिनामा थप नयाँ र कानुनी रूपमा अनुमति प्राप्त ट्यारिफहरू निर्धारण गर्ने बताएका छन्। उनले यो कदम अमेरिकालाई महान बनाउने अभियानको हिस्सा भएको र यसलाई अझ बढी सफल बनाउने पनि उल्लेख गरेका छन्। यो घटनाले विश्व व्यापारमा नयाँ अनिश्चितता थपेको छ। विशेष गरी अमेरिकाका मुख्य व्यापार साझेदारहरू जस्तै क्यानाडा, मेक्सिको, चीन, युरोपेली सङ्घ र बेलायतमा प्रभाव पर्न सक्छ। प्रयागराजको झुसी थानामा ज्योतिष पीठका शङ्कराचार्य स्वामी अविमुक्तेश्वरानन्द सरस्वती विरुद्ध नाबालक शिष्यहरूको यौन शोषण गरेको गम्भीर आरोपमा एफआईआर दर्ता गरिएको छ। अदालतको आदेशपछि प्रहरीले शङ्कराचार्य सहित उनका शिष्य मुकुन्दानन्द र अन्य दुई तीनजना अज्ञात व्यक्तिहरू विरुद्ध पोस्को एक्ट अन्तर्गत मुद्दा दर्ता गरेको हो। जगगुरु रामभद्राचार्यका शिष्य आशुतोष ब्रह्मचारी महाराजले दायर गरेको याचिकामा सुनवाई गर्दै प्रयागराजको विशेष पोस्को अदालतले शनिबार एफआईआर दर्ता गरी निष्पक्ष छानबिन गर्न आदेश दिएको थियो। मुद्दाका उजुरीकर्ता आशुतोष ब्रह्मचारीका अनुसार माघ मेलामा सञ्चालित उनको शिविरमा दुई नाबालक शिष्यहरूले शरण लिन आइपुगेका थिए। ती नाबालकहरूले आफूहरू असुरक्षित रहेको बताउँदै शङ्कराचार्य र उनका सहयोगीहरूले विगत एक वर्षदेखि आफूहरूमाथि निरन्तर कुकर्म र यौन शोषण गरिरहेको खुलासा गरेका थिए। पीडित बालकहरूले अदालतमा क्यामेरा अगाडि बयान दिँदै महाकुम्भ 2025 र माघ मेला 2026को समयमा पनि आफूहरूमाथि पटक पटक यौन हिंसा भएको बताएका छन्। दर्ता गरिएको एफआरआईमा उल्लेख भए अनुसार शङ्कराचार्यका शिष्यहरूले नाबालकहरूलाई यो गुरु सेवा हो र यसबाट आशीर्वाद मिल्छ भन्दै यौन कार्यका लागि दबाब दिने गरेका थिए। शङ्कराचार्यले आफ्नै गाडीभित्र समेत जबरजस्ती गर्ने गरेको र बालकहरूलाई आफूसँगै सुत्न बाध्य पार्ने गरेको गम्भीर आरोप पनि लगाएका थिए। पीडितहरूले मौका पाएर शिविरबाट भागेपछि यो घटना बाहिर आएको हो। उजुरीकर्ता आशुतोष ब्रह्मचारीले सुरुमा प्रहरी प्रशासनले सुनवाई नगरेपछि आफू अदालतको शरणमा जानु परेको र अहिले न्यायको आश जागेको बताएका छन्। यता शङ्कराचार्य अविमुक्तेश्वरानन्दले भने आफूमाथि लागेको आरोपलाई पूर्णतः निराधार र योजनाबद्ध षड्यन्त्र भएको दावी गरेका छन्। उनले उजुरीकर्ता आशुतोष ब्रह्मचारी हिस्ट्री सिटर भएको र अरूलाई धम्क्याएर रकम असुली गर्ने कार्यमा संलग्न रहेको आरोप लगाएका छन्। राम भद्राचार्यले आफ्नो चेला मार्फत आफूलाई फसाउन झुटो मुद्दा हाल्न लगाएको शङ्कराचार्यको जिकिर छ। उनले अनुसन्धानमा पूर्ण सहयोग गर्ने र सत्य चाँडै बाहिर आउने विश्वास समेत व्यक्त गरेका छन्। स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोले युक्रेनलाई 2 दिनभित्र रुसी तेलको पारवहन पुनः सुरु गर्न अल्टिमेटम दिएका छन्। माग पूरा नभए युद्धग्रस्त युक्रेनलाई दिइँदै आएको आपतकालीन विद्युत आपूर्ति बन्द गरिने उनले चेतावनी दिएका छन्। फिकोले शनिबार सामाजिक सञ्जाल एक्स मार्फत युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीलाई सम्बोधन गर्दै सो चेतावनी दिएका हुन्। सोभियतकालीन डुब्जा पाइपलाइन मार्फत रुसी कच्चा तेलको प्रवाह सोमबारसम्म पुनः सुरु भएन भने सरकारी स्वामित्वको कम्पनी सेप्सलाई आपूर्ति रोक्न निर्देशन दिन सक्ने उनले बताएका छन्। युक्रेनले जनवरी अन्त्यतिर रुसी ड्रोन आक्रमणले पूर्वाधारमा क्षति पुर्याएपछि पाइपलाइन बन्द भएको जनाएको थियो। तर स्लोभाकिया र छिमेकी हंगेरीले भने युक्रेनमाथि आपूर्ति पुनः सुरु गर्न दबाव बढाइरहेका छन्। जेलेन्स्कीले आफ्नो देशप्रति दुर्भाग्यपूर्ण व्यवहार गरेको आरोप फिकोले लगाए। 2025 जनवरी 1मा ट्रान्जिट सम्झौता समाप्त भएपछि युक्रेनले रुसी ग्यास पारवहन रोकेको निर्णयले स्लोभाकियालाई वार्षिक $50 युरो नोक्सानी भइरहेको उनले दावी गरेका छन्। यता युक्रेनका लागि स्लोभाकिया युरोपबाट आउने विद्युतको महत्त्वपूर्ण स्रोत हो। ऊर्जा विज्ञहरूका अनुसार गत महिना युक्रेनले आयात गरेको विद्युत मध्ये करिब 18% स्लोभाकियाबाट आएको थियो, जुन रुसी आक्रमणले क्षतिग्रस्त युक्रेनी विद्युत सञ्जालका लागि अत्यावश्यक मानिन्छ। इरानका विभिन्न विश्वविद्यालयका विद्यार्थीहरूले सरकार विरुद्ध व्यापक प्रदर्शन गरेका छन्। गत महिनाको घातक दमनपछि यति ठूलो स्तरमा भएको यो पहिलो विरोध प्रदर्शन हो। प्राप्त भिडियो प्रमाण अनुसार राजधानी तेहरान स्थित हरिफ युनिभर्सिटी अफ टेक्नोलोजी परिसरमा शनिबार सयौं विद्यार्थीहरूले मार्च पास गरेका थिए। प्रदर्शन शान्तिपूर्ण रूपमा सुरु भए पनि पछि सरकार समर्थक समूहहरूसँग झडप भएको थियो। प्रदर्शनकारीहरूले तानाशाहको मृत्यु होस् लगायतका नाराहरू लगाएका थिए। धेरै विद्यार्थीहरू इरानी राष्ट्रिय झण्डा बोकेर सडकमा उत्रिएका थिए। तेहरानकै शहीद बेहेस्टी विश्वविद्यालयमा शान्तिपूर्ण धरनामा बसेको तस्बिरहरू सार्वजनिक भएको छ भने अमीर कबीर युनिभर्सिटी अफ टेक्नोलोजीमा पनि सरकार विरुद्ध नाराबाजी गरिएका भिडियोहरू पुष्टि भएका छन्। उत्तर पूर्वी क्षेत्रमा समेत र्यालीको खबर आएको छ। विद्यार्थीहरूले जनवरी महिनामा देशव्यापी आन्दोलनका क्रममा मारिएका हजारौं व्यक्तिहरूको सम्झनामा विरोध गरेको बताइएको छ। उता अमेरिका इरान तनाव पनि बढिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि सीमित सैन्य कारवाहीको सम्भावना विचार गरिरहेको बताएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के हातमा पसिना आइरहनु कुनै रोगको सङ्केत हो? हातमा पसिना आउनु सामान्य कुरा हो। गर्मी लाग्दा, डर लाग्दा वा तनाव हुँदा पसिनाले हात भिज्नु स्वाभाविक हो। तर चिसो हावामा बस्दा पनि हात सधैँ भिजिरहन्छ भने यसलाई सामान्य मानिँदैन। यस्तो अवस्थालाई चिकित्सकीय भाषामा हाइपरहाइड्रोसिस भनिन्छ। हाइपरहाइड्रोसिसमा शरीरमा पसिना ग्रन्थि अत्याधिक सक्रिय हुन्छन् र अत्यावश्यक भन्दा धेरै पसिना उत्पादन गर्छ। यसले दैनिक जीवन, आत्मविश्वास र सामाजिक व्यवहारमा समेत असर पार्न सक्छ। सामान्यतया शरीरले तापक्रम सन्तुलन राख्न पसिना निकाल्छ, तर हाइपरहाइड्रोसिसमा शरीरलाई त्यति आवश्यक नहुँदा पनि पसिना ग्रन्थि अत्याधिक सक्रिय भइदिन्छन्। यसको कारणले हात सधैँ भिजेको, चिप्लो वा चिसो महसुस हुन्छ। यसले दैनिक जीवनमा असहजता मात्रै होइन, आत्मविश्वासमा पनि असर पुर्याउन सक्छ। जस्तै कसैसँग हात मिलाउँदा लाज लाग्नु, कागज समाउँदा भिज्नु वा मोबाइल प्रयोग गर्दा समस्या हुनु। हाइपरहाइड्रोसिस दुई प्रकारका हुन्छन्, प्राइमरी र सेकेन्डरी। प्राइमरी हाइपरहाइड्रोसिस प्राय किशोर अवस्था वा युवा अवस्थामा सुरु हुन्छ र स्पष्ट रोग बिना देखिन्छ। यो प्राय हात, खुट्टा, काखी र अनुहारमा सीमित हुन्छ। सेकेन्डरी हाइपरहाइड्रोसिस भने कुनै अन्य स्वास्थ्य समस्या, हर्मोन असन्तुलन वा औषधिको प्रभावका कारण हुन्छ। यसमा शरीरका ठूला भागमा समेत पसिना आउन सक्छ। सही प्रकार पहिचान गर्न चिकित्सकहरूको परामर्श आवश्यक हुन्छ। त्यसो त हातमा धेरै पसिना आउनुका सम्भावित कारण के हुन सक्छन् त? हातमा अत्याधिक पसिना आउनुका विभिन्न कारण हुन सक्छन्। सबैभन्दा सामान्य कारण पसिना ग्रन्थीको अत्याधिक सक्रियता हो, जसले शरीरको तापक्रम सामान्य भए पनि पसिना उत्पादन गरिरहन्छ। वंशाणुगत कारण पनि महत्त्वपूर्ण हुन्छ। परिवारका सदस्यमा यस्तो समस्या भएमा अर्को पुस्तामा पनि देखिन सक्छ। मानसिक तनाव, चिन्ता, सामाजिक डर वा स्टेज फियरले सिम्पेथेटिक नर्भस सिस्टम सक्रिय पार्छ, जसले तुरुन्तै हात चिसो र पसिनायुक्त बनाउँछ। मधुमेह भएका व्यक्तिमा रगतमा चिनीको स्तर घट्दा चिसो पसिना आउन सक्छ। थाइराइड ग्रन्थीको अत्याधिक सक्रियता हुँदा शरीरको मेटाबोलिजम बढ्छ र पसिना बढी आउँछ। रजोनिवृत्ति अर्थात् महिनावारी सुक्ने समयमा महिलामा हर्मोन परिवर्तनले पनि हात र शरीरमा पसिना बढ्न सक्छ। मोटोपना, मुटु सम्बन्धी समस्या, स्नायु प्रणालीको गडबडी तथा केही औषधिको साइड इफेक्टले पनि यस्तो समस्याहरू निम्त्याउन सक्छ। त्यसो त यसले चिन्तित बनाउने अवस्था के हुन्छ त? हातमा पसिना आउनु सधैँ गम्भीर रोगको सङ्केत भने नहुन सक्छ, तर केही अवस्थाहरूमा भने यसलाई गम्भीर रूपमा लिन आवश्यक हुन्छ। यदि अचानक अत्याधिक पसिना सुरु भयो, राति सुत्दा पनि हात भिजिरह्यो वा दैनिक काम गर्न असहज हुने गरी समस्या बढ्यो भने चिकित्सकसँग परामर्श लिनु उचित हुन्छ। विशेष गरी पसिनासँगै तौल घट्नु, मुटुको धड्कन तीव्र हुनु, अत्याधिक थकान, चक्कर आउनु वा हात काप्नु जस्ता लक्षण देखिएमा थप जाँच आवश्यक हुन्छ। यदि छाती दुखाइ, श्वास फेर्न गाह्रो हुनु र चिसो पसिना एकसाथ आयो भने यो आपतकालीन अवस्था पनि हुन सक्छ। त्यसो त यसका उपचार विधिहरू के के छन् त? हाइपरहाइड्रोसिसको उपचार समस्या कति गम्भीर छ भन्ने आधारमा फरक फरक हुन सक्छ। सामान्यतया अवस्थामा चिकित्सकहरूले पसिना ग्रन्थीको सक्रियता घटाउने औषधि प्रयोग गर्न सल्लाह दिन सक्छन्। यदि यसले काम नगरेमा केही औषधि दिइन्छ जसले नर्भ सिग्नललाई नियन्त्रण गरी पसिना कम गर्छ, तर औषधि चिकित्सकको निगरानीमा मात्र लिनुपर्छ। बोटक्स इन्जेक्सन अर्को प्रभावकारी विकल्प हो। यसले पसिना उत्पादन गर्ने नर्भ सिग्नललाई अस्थायी रूपमा रोक्छ र केही महिनासम्म राहत दिन सक्छ। उपचार सुरु गर्नु अघि कारण पहिचान गर्नु अत्यन्त जरुरी हुन्छ, किनकि सेकेन्डरी कारण भए मूल रोगको उपचार गर्नुपर्छ। जीवनशैलीको परिवर्तन। जीवनशैली सुधारले हातको पसिना नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। सास फेर्न मिल्ने हल्का कपडा लगाउनु, अत्याधिक मसलेदार खाना, क्याफिन र तातो पेय पदार्थ कम गर्न उपयोगी हुन्छ। नियमित व्यायामले तौल नियन्त्रणमा राख्न मद्दत गर्छ र हर्मोन सन्तुलनमा सहयोग पुर्याउँछ। तनाव कम गर्न ध्यान, योग, गहिरो श्वास अभ्यास तथा पर्याप्त निद्रा आवश्यक हुन्छ। यी उपायहरू अस्थायी राहतका लागि मात्र हुन्। दीर्घकालीन वा गम्भीर समस्या भएमा विशेषज्ञ चिकित्सकको सल्लाह लिनु नै सबैभन्दा सुरक्षित र प्रभावकारी उपाय हो। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी छाला तथा कस्मेटिक सर्जन प्राध्यापक डाक्टर सबिना भट्टराईले अनलाइन खबरलाई तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।